गण्डकी प्रदेश कास्की जिल्लाको पोखरादेखि 26 किलोमिटर पूर्वी भेगमा पर्दछ सुन्दर अनि रमणीय गाउँ देउराली गाउँ। रुपा गाउँपालिका अन्तर्गत वडा नम्बर 5 देउरालीले प्राकृतिक दृश्यले मनोरम माछापुच्छ्रे र अन्नपूर्णको काखमा मादी र सेती नदीलाई दायाँ बायाँ राखी रूपा, बेगनास र फेवाताललाई आँगन बनाएको छ। विभिन्न धर्म, संस्कृति, भेषभूषा, चालचलन, रीतिरिवाज र पहिचान भएको देउरालीमा जातीय अनेकतामा एकता छ। धार्मिक, सांस्कृतिक र ऐतिहासिक धरोहरका रूपमा देउराली बजारलाई देउराली माईको मन्दिर, मणिको डाँडाको शिवालय मन्दिर, हटियाको भीमसेन मन्दिर, पौवाको ऐतिहासिक गुठी, मर्ज्याङकोटको ठूलो पँधेराको देवीको मन्दिर, शिवालय मन्दिर, कालिका माईको मन्दिर, खडागाउँको कोट मन्दिर, फेदीको श्रीराम लक्ष्मी सङ्ग्रहालय, बेत्यानीको शिव मन्दिर आदि जस्ता थुप्रै मठ मन्दिर, गुठी, सङ्ग्रहालय, कोट, भ्यू टावर आदिले यहाँका ऐतिहासिक धार्मिक पहिचान दिएका छन्। मणिको डाँडामा रहेको शिवालय मन्दिरमा शिवरात्रिको अवसरमा हजारौंको संख्यामा भक्तजनहरूको भिड लाग्ने गर्दछ। यसैगरी कालिका मन्दिर नजिकै रहेको भ्यू टावरबाट पोखरा, तनहुँ, लमजुङका विभिन्न स्थान साथै माछापुच्छ्रे, अन्नपूर्ण लगायत विभिन्न हिमशृङ्खलाको दृश्य अवलोकन गर्न सकिन्छ। यहाँ विभिन्न समयमा हुने पूजापाठ, मेला, पर्व र उत्सवले देउरालीको थप गरिमा बढाएका छन्। यहाँका मानिसहरूले धर्म, संस्कार, संस्कृति र परम्परालाई निरन्तर रूपमा अगाडि बढाउँदै त्यसको विकास, संरक्षण र सम्वर्धन गर्दै आएका छन्। यस गाउँमा नेवार, बाहुन, क्षेत्री र गुरुङ जातिको मुख्य बाहुल्यता रहेको छ। बाहुन र क्षेत्री देउरालीका अधिकांश स्थानमा छरिएर रहेका छन्। नेवार जाति भने देउराली बजार, हटिया, पौवा, स्यामलथर, बागभन्ज्याङ, बेत्यानी र फेदीमा बसोबास गर्दछन्। यसैगरी गुरुङ जातिहरूको मुख्य बसोबास रामादी, मर्ज्याङकोट, बिमिरे र खडागाउँ रहेको छ भने अन्य जात जातिको बसोबास न्यून रहेको छ। बाहुन क्षेत्रीको मालाश्री, भजन चुट्का, रत्यौली लगायतका विभिन्न मौलिक संस्कृति झल्किने गतिविधि हामी यहाँ देख्न सक्छौँ। यहाँका नेवार समुदायका मानिसहरू नेवारी पोसाकमा सजिएर आफ्ना धर्म, संस्कार, संस्कृति र परम्परालाई मान्दै आएका छन्। नेवार समुदायका मुख्य पेसा व्यापार व्यवसाय रहेको छ। नेवार समुदायले जनै पूर्णिमा, हरितालिका तीज जस्ता चाडबाडमा लाखे नाच, त्यस्तै गाई जात्रा, रोपाई जात्रा, कृष्ण जात्रा, मारुनी नाच, टाकटुके नाच नाच्ने गर्दछन्। यसैगरी यहाँका गुरुङ जातिहरूको छुट्टै पहिचान झल्काउने पोसाक र संस्कृति रहेको छ। गुरुङ समुदायको घाटु, सोरठी, ख्याली, चुट्का नाचले गाउँमा छुट्टै रौनक थपेको छ। सवारी साधनको पहुँच भएसँगै अहिले पक्की सडकहरू पूर्ण रूपमा बनेकोले पोखरादेखि लमजुङ जोड्ने सडक निकै छोटो दूरी पर्ने भएकोले देउराली हुँदै लमजुङको बेसी सहर र एसियाको नमुना गाउँ घले गाउँसम्मको यात्रा गर्ने मानिसहरूको संख्या समेत बढेको छ। पोखरादेखि नजिकै भएर पनि प्रचार प्रसारको कमी भएको कारण पर्यटकहरू कमै आउने गर्दछन्। प्राकृतिक सौन्दर्यले भरिपूर्ण गाउँ देउराली स्वदेशी र विदेशी पर्यटकका लागि घुम्न र हेर्न लायक एक गन्तव्य स्थानको रूपमा रहेको छ।